तपाईँ हर्क साम्पाङको समर्थक, पत्रकारलाई किन धम्काएको तपाईँहरूले?
पत्रकारलाई धम्काउने पनि कारण हुन्छ, किनभने एउटा पार्टीको पत्रकार कहिले बन्नु हुँदैन। लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र पत्रकार बन्नुपर्छ। के पार्टीको पत्रकार बनेपछि के स्वतन्त्र व्यक्तिलाई काम गर्ने इजाजत दिन्छ?
हर्क साम्पाङको विरोधै गर्न नपाउने हो पत्रकारले?
पत्रकारले विरोध गर्न पाइन्छ, तर पार्टी अन्तर्गत लागेर चाहिँ विरोध गर्न पाइँदैन। किनभने राम्रोलाई पनि नराम्रो हुन्छ, कालोलाई सेतो, सेतोलाई कालो बनाउँछ यो पार्टीको पत्रकार मिडियाहरूले। त्यस कारणले जागिनुपर्छ। हर्क साम्पाङ होइन, त्यो ठाउँमा म भए म पनि जागिन्थेँ पत्रकारमाथि। त्यो पार्टी अन्तर्गत परिचालन भएका पत्रकारको बहिष्कार गर्नुपर्छ।
हर्क साम्पाङ नक्कली माओवादी बनेर चन्दा असुली अरे के?
किन धराने जनतालाई थाहा छैन?
त्यस्तो आरोप छ हर्क साम्पाङमाथि।
यो पार्टीको परिचालन पत्रकारले यसरी इस्यु मुद्दा उठाएर धराने जनताको आँखामा धुल कोष छर्ने जुन काम गरिरहेको छ, आज धराने जनताले त सबक सिकाइदिएको छ नि त। खोइ धराने जनताले त हर्क साम्पाङलाई सपोर्ट गरिरहेको छ, किन?
हर्क साम्पाङले पत्रकारमाथि कस्ता शब्द प्रयोग गरेका छन् जानकार हुन्छ नि तपाईँ?
जैसी करनी वैसी भन्ने पत्रकार पनि हेरेर हुन्छ सर। आज हर्क साम्पाङको अगाडि स्वतन्त्र पत्रकारले कसरी मिजाजले बोलिरहेको छ, कति मान सम्मान पाइरहेछ। किन आज पार्टीको पत्रकारले मान सम्मान पाउँदैन भन्दाखेरि पार्टीकोबाट नि परिचालन भएर पार्टीकै नि गुणगान गाउने, भ्रष्टाचारलाई ढाकछोप गर्ने, त्यस्तो श्रमदान गर्ने हर्क साम्पाङ जस्तोको पर्दाफास, गलत रिपोर्टहरू बनाउने के त्यसलाई गाली गलोच नगरी के फुलमालाले सजाउने?
पत्रकारलाई चोर फटा भन्न मिल्छ?
अहिले पनि हामी भ्रष्टाचारहरूलाई नि समर्थन गर्ने हो।
पत्रकार पनि पार्टीका हुन्छन् र भने
देख्नु भएन? प्रत्येक पार्टीमा छ। काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, हरेक पार्टीबाट परिचालन भएका त्यस्ता मिडिया पत्रकारहरू कहिले पनि कारबाहीको दायरामा पर्दैन। एउटा स्वतन्त्र पत्रकार मिडियाहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर चाहिँ थुनामा थुन्ने काम गरिरहेछ भने यो पत्रकारमाथि अन्याय अत्याचार हो कि होइन? यसको विरुद्ध आवाज उठाउनु पर्छ कि पर्दैन? तपाईँहरू पनि
हर्क साम्पाङको बोल्ने शैली भएन अरे के?
के बोल्ने शैली भएन?
पत्रकारलाई चोर फटा भन्न मिल्छ?
के प्रधानमन्त्री हाम्रो केपी बाज्यूले, शेरबहादुर देउवाले कति मिठो मिठो बोल्नुहुन्थ्यो त, काम भयो? काम भयो? बोलीले काम हुँदैन, मेहनत परिश्रम गर्नुपर्छ, इमान्दार हुनुपर्छ। जस्तै हर्क साम्पाङ जस्तै बालेन शाह हुनुपर्छ। आज उनीहरूले कम बोल्छ, धेरै काम गर्छ।
अनि एउटा जिम्मेवारीमा बसेको मान्छे, मेयर जस्तो मान्छेले अपशब्द प्रयोग गर्ने हो त भने के सामाजिक सञ्जालमा आएर?
तपाईँले हर्क साम्पाङलाई के मेयरको कुर्सीमा बसेर अपशब्द बोल्ने खाले व्यक्ति देख्नुभएको छ? जसले तपाईँलाई गाली गर्छ, गलत गर्छ, तपाईँको इज्जतमाथि, तपाईँको काममाथि चाहिँ बेदाग गर्नु कोसिस गर्छ, दाग लगाउनु कोसिस गर्छ, त्यस्तो व्यक्तिलाई गाली गलौज गर्ने तपाईँको हक अधिकार बन्छ कि बन्दैन?
पत्रकारहरूले यति बेला गृहमन्त्रीलाई पत्र बुझाइसकेका छन् हर्क साम्पाङलाई कारवाही गर्नु पर्यो भन्दै।
त्यो स्वतन्त्र पत्रकार होइन, त्यो मिडिया पार्टीको परिचालन पत्रकारहरूले निवेदन दिएको। यदि स्वतन्त्र पत्रकारहरू एकजुट भयो भने नि सरकारको कुर्सी हल्छ, यस्ता भ्रष्टाचार पार्टी परिचालन भएका पत्रकारको 12 बज्छ। तर अहिलेसम्म पनि स्वतन्त्र पत्रकारहरू एकजुट भएर चाहिँ यो पार्टीबाट परिचालन हुने पत्रकार र भ्रष्टाचार गर्ने यी भ्रष्ट नेताहरूको चाहिँ आवाज उठाउन सकेको छैन, रिपोर्ट गर्नु सकेको छैन। किन थाहा छ? जसले पत्रकारले स्वतन्त्र रूपले सरकारको विरुद्ध यो पार्टी परिचालन भएका मिडियाको विरुद्ध आवाज बोलेपछि उसलाई एक्लैमा क्र्याप झ्याप गरेर थुनेको छ। त्यस कारणले आज नेपालको स्वतन्त्र मिडिया पत्रकारहरू अलिकति डराएर बसेको अवस्था मैले देखेको छु। तर नडराउनुहोस्, लोकतन्त्र गणतन्त्रमा तपाईँलाई चौथो अङ्गको एउटा सम्मान दिएको छ, त्यसको कदर गर्नुहोस्। कति दिनसम्म तपाईँहरू स्वतन्त्र मिडियाहरू यी भ्रष्ट नेताहरूसँग, यी पार्टीका परिचालन मिडियाहरूसँग डराएर बस्नुहुन्छ? तपाईँहरू के एकजुट हुनु सक्नुहुन्न? हुन्न भने हामी जस्तोलाई बोलाउँछ, हामी तपाईँको आवाज बन्छु, हामी मर्न पनि तयार छु।
हर्क साम्पाङले पत्रकारलाई सम्मान गरेनन् रे क्या?
जसको मान छैन भने त्यसलाई सम्मान कसरी दिन्छ? मान पाउनुको लागि, सम्मान पाउनुको लागि अरूको इज्जत गर्नुपर्छ। एउटा राम्रो व्यक्तिको विरोधमा लेख्ने, उसको विगत कालमा के भएको छ के भएको छैन, आज 2 वर्ष 3 वर्षको कार्यकालमा चाहिँ योले यस्तो गर्यो भनेर चाहिँ त्यो उसलाई चाहिँ झुटो प्रचार प्रसार गर्नु के त्यसले अपराध गरेको हो कि होइन?
हर्क साम्पाङले त भनिरहेछन् पैसा खान नपाएपछि पत्रकारले मेरा विरुद्ध लेखे भनिरहेछन्।
हो, सही हो। यहाँ कतिका पत्रकारहरू, त्यो पार्टीका पत्रकारहरूले सबै पार्टीबाट पैसा खाएर बोलिरहेछ, तर स्वतन्त्र पत्रकारलाई चाहिँ झुटो आरोप लगाएर चाहिँ पैसा खाएर चाहिँ उसको आवाज बोल्यो भनेर चाहिँ थुनामा थुनेको पनि छ, कारबाही पनि गरेको छ। आज कुनै पनि पत्रकारलाई, पार्टीको पत्रकारहरूलाई, मिडियाहरूलाई कारबाही गरेको तपाईँले कहीँ सुन्नुभएको छ, देख्नुभएको छ?
हर्क साम्पाङले यो पनि भनिरहेछन् पत्रकारले कहाँबाट कमाउँछन् पैसा, के हो कमाइको स्रोत भनेर पनि स्रोत खोजिरहेछन् हर्क साम्पाङले।
हो, पार्टीबाट परिचालन भएका पत्रकारको आज बिल्डिङ घर छ। स्वतन्त्र पत्रकारको मिडियाको हेर्नुहोस्, एउटा घर बस्ने ठाउँ पनि छैन, ऊ भाडामा हालिएर आफ्नो जीविका चलाएर छ। उसको घरमा खानको लागि छाक छैन, तर देशको लागि, राष्ट्रको लागि, नागरिकको लागि स्वतन्त्र पत्रकार मिडिया बनेर चाहिँ देशभरि नै एउटा राम्रो काम गरेर हिँडिरहेछ। त्यस्तोको कहिले पनि उन्नति प्रगति भएको छैन। आज भ्रष्ट पत्रकारहरूको चाहिँ हेर्नुहोस् त, देश विदेशमा धन सम्पत्ति छ, व्यापार बिजनेस छ, त्यो स्वतन्त्र पत्रकार मिडियाको किन छैन? आज हर्क साम्पाङ त्यही भनेको, पार्टीबाट परिचालन भएका पत्रकार पत्रकार होइन, भ्रष्टाचारै भनिन्छ यसलाई।
तपाईँ किन हर्क साम्पाङको यो गल्तीलाई ढाकछोप गरिरहनु भएको छ?
म को र हर्क साम्पाङको गल्तीलाई ढाक्छु भने? हर्क साम्पाङको श्रमदान, मेहनत, इमान्दार ऊ अरूले देखेन, मैले देखेको छु, धराने जनताले देखेको छ, देश विदेशले देखेको छ। यसलाई सम्मान गर्छु म, सल्युट गर्छु।
तपाईँ जस्तै अभियन्ताले हर्क साम्पाङलाई उग्र बनाइरहेछन् नि के?
हामी जस्तो अभियन्ता नभयो भने यो देशमा सत्यता मरिन्छ, यो देशमा सोझा साझा नागरिक बाँच्न सक्दैन। आज हाम्रै कारणले आज सोझा साझा नेपाली जनताहरू बाँच्ने अधिकार पाएको छ। तपाईँले के सोचेको, यो लोकतन्त्रमा गणतन्त्रमा सरकारले अधिकार दिएर बाँचेको हो? होइन। हामी जस्तो इमान्दार देशभक्त राष्ट्रवादीले आवाज बुलन्द गरेर आज ती सोझा साझा नेपाली जनताहरू नेपालमा बाँचिरहेछ, टिकिरहेछ।
तपाईँ जस्तो अभियन्ताले हर्क साम्पाङलाई त सिकाउने हो नि, सम्झाउने हो नि, यस्तो शब्द नबोल्नुहोस्, एउटा मेयर जस्तो मान्छेले होइन, तपाईँबाट युवाले के सिक्छ भनेर तपाईँले पनि सिकाउनु पर्ने हो नि हर्क साम्पाङलाई, होइन र?
जैसेको तैसा के सरकारले छोड्छ? अपराध गर्नेलाई सम्झाउँछ, बुझाउँछ? एकैचोटि चोर डाँकाहरूलाई त क्र्याप झाप गरेर थुनेको छ, सम्झाएर छोडेको छ। तपाईँ के कुरा गर्नुहुन्छ हर्क साम्पाङको बारेमा?
अब हर्क साम्पाङलाई पनि पक्राउ गर्छ रे सरकारले भन्ने हल्ला चलिरहेछ।
ल, हर्क साम्पाङलाई इमान्दारपूर्वकले काम गरेको बेलामा चाहिँ पक्रेर देखाओस् त, धरानी जनताले बाँकी राख्दैन। यति याद राख्नुहोस्, जति पनि धरानी जनताको जुन अपमान गर्छ, जुन हर्क साम्पाङको अपमान हो, हर्क साम्पाङको अपमान नै धरानी जनताको अपमान हो। आज त्यत्रो पार्टीहरू लागिरहेछ, आज पत्रकारदेखि लिएर लेडिज जेन्ट्सहरू विभिन्न बहानाले चाहिँ हर्क साम्पाङलाई बदनाम गर्नु कोसिस गरिरहेछ, तर धरानी जनताहरू साथ छ हर्क साम्पाङको। त्यस कारणले आज धरानको हर्क साम्पाङको एउटा बाल पनि बाँका गर्नु सकेको छैन। 2-3 वर्ष त बितायो त, खोइ आज पनि सरकार झुक्नु परिरहेछ, अनेक टेक्निकल दाउ अपनाइरहेछ, कसरी बालेन हर्क साम्पाङलाई चाहिँ यो यसबाट चाहिँ हटाउने, यसलाई चाहिँ यसको त एउटा इमेजलाई दाग लगाइदिने, जनताको सामने यसलाई त दोषी बनाउने भनेर कति षड्यन्त्र गरिरहेछ। तर धराने नेपाली जनताले चाहिँ त्यस्तो हर्क साम्पाङ बालेन शाहलाई चाहिँ विचार गरेको छ, यो इमान्दार हो भनेर छुट्याएको छ क्या। त्यस कारणले आज हर्क साम्पाङ पनि बालेन पनि एउटा देशमा होइन अन्तर्राष्ट्रिय देशमा पनि एउटा इज्जतको शानले बसिरहेछ।
यी पुराना पार्टीहरू काङ्ग्रेस एमाले भएनन् भनेर त यी नयाँलाई दिएको हो नि भोटहरू, होइन?
हो।
यी नयाँ पनि त्यस्तै भयो भन्न थाले कि?
कसले त्यस्तो गर्यो? नयाँले नयाँलाई काम गर्नु दिएको छ? नयाँ नयाँ पार्टीलाई यी काङ्ग्रेस एमाले तबाह गरेको होइन। आज फोरम पार्टीमा हेर्नुहोस्, जुनै पनि पार्टीमा, सानोतिनो पार्टीमा हेर्नुहोस्, उनीहरूको संसदहरू टुक्रा टुक्रा गरिदिएको छ। 4-5 जनालाई 2-3 जनामा गरिदिएको छ, 9-10 जनालाई 4-5 जना टुक्रा गरिदिएको छ, 3-3 4-4 टुक्रा गरेर आज यिनीहरू काङ्ग्रेस एमाले मात्रै एकजुट किन भएको त? यिनीहरूको पार्टी किन टुक्रिएन त? यिनीहरूको नियत के छ भने काङ्ग्रेस एमालेको आफ्नो मात्रै यो सत्ता पावरमा टिकिरहँ, अरू हाम्रो खिलाफ चाहिँ कोही पार्टीहरू नआओस्, कोही युवाहरू उदयमान भएर चाहिँ हाम्रो हक अधिकार नछिनोस्, हामीले भ्रष्टाचार अन्याय अत्याचार गरिरहौँ, देशलाई लुटिरहौँ भनेर चाहिँ यिनीहरू शासन गरिरहेछ। तर नेपाली जनतालाई पनि यस्तो बेलामा चाहिँ यिनीहरूले चाहिँ गोटी चाल खेलेर चाहिँ आफ्नो भोट चाहिँ कब्जा लिनु सफल भएको छ। त्यस कारणले यिनीहरू 35 वर्षसम्म पनि सत्ता पावरमा बसिरहेछ। स्वतन्त्र नागरिकबाट आएका उम्मेदवारहरूलाई चाहिँ आज चाहिँ भोट नदिकन आज यस्ता अपराधीहरूले जुन जरो गारेको छ त्यसको अन्त्य गर्नुको लागि चाहिँ अब युवाहरू 79 सालदेखि चाहिँ जागिसक्यो। जस्तै बालेन हर्क साम्पाङ जस्तै स्वतन्त्र रूपले चाहिँ मेयरबाट उठ्नु भएको छ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जस्तै उठ्नु भएको छ, जस्तै नागरिक बचाउ अभियानबाट दुर्गा प्रसाई जस्तै उठ्नु भएको छ। अब देश सम्हाल्ने भनेको यिनीहरू हो क्या। अब देशको विकास गर्ने, उन्नति प्रगति गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने भनेको यी स्वतन्त्र नागरिकहरूले, युवाहरूले गर्छ।